नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ कार्यक्रम मिक्स मसलामा। मिक्स मसलामा रहेर हामीले विविध विधाका फरक फरक गीत सङ्गीतहरू तपाईँका लागि पस्किन्छौँ र फरक फरक प्रसङ्गहरू पनि जोड्छौँ र कहिलेकाहीँका बसाइहरूमा हामीले विभिन्न कलाकारहरूसँग पनि कुराकानी गर्छौँ। र आजको बसाइमा विशेष गरी हामी गजल क्षेत्रसँग सम्बन्धित रहेर गजलकारसँग हामी कुराकानी गर्नेछौँ। नेपाल गजल गायन समुहका अध्यक्ष हुनुहुन्छ सुशील श्रेष्ठ आज हामीसँग र विशेष गरी उहाँहरूले 26 गते एउटा गजल गायन कार्यक्रमको पनि आयोजना गर्नुभएको छ। यसै विषयमा रहेर हामीले कुराकानी जोड्नेछौँ। लागौँ कुराकानीतर्फ। सुशीलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आजको मितिसम्म म आरामै छु।
र विशेष गरी अब तपाईँ साहित्य क्षेत्रसँग जोडिएको मान्छे, साहित्यमा पनि विशेष गजल पाटोसँग अति घनिष्ठ सम्बन्ध तपाईँको, अहिले साहित्यिक रूपमा तपाईँका दिनचर्याहरू कसरी अगाडि बढिरहेछ?
गजल कम्पोज, गजलमा सुरहरू दिने, शास्त्रीय बहरमा कम्पोज गर्ने गजल र त्यही कार्यक्रमहरूमा जाने, साहित्यिक कार्यक्रमहरूमा र आफ्नो प्रस्तुतिकरण दिने।
ओहो। तर यो गजल मान्छेलाई अलिकति बुझ्न गाह्रो भएको हो कि जुन आम समुदायमा हेर्दाखेरि गजल गजल भन्छ, कतिपयलाई त एकदमै फेरि त्यो नसा लाग्ने र कतिपयलाई त्यति बुझ्न नसक्ने खालको कस्तो अप्ठ्यारो अप्ठ्यारो खालको प्रकृतिको पनि मानिन्छ कि, के लाग्छ तपाईँलाई?
अब गजल विधा आफैमा एउटा उत्कृष्ट विधा हो। गीतहरू हामीले सुन्छौँ र हामीले गुनगुनाउँछौँ। गीतमा कुनै तपाईँको एउटा चाहिँ बाउन्ड्री हुँदैन, जता पनि हामी जान सकिन्छ। तर गजल भन्ने यस्तो हुन्छ भने त्यो शास्त्रीय बहरमा छन्दमा आधारित हुन्छ, एउटा मिटर हुन्छ, एउटा फ्रेममा हामीले त्यो गजल केन्द्रित रहेर त्यो गजल जान मिल्दैन।
त्यो फ्रेमिङ भन्दा बाहिर जान चाहिँ मिल्दैन त्यसको रुल्स अनुसार, होइन?
एकदम सूत्र हुन्छ, मात्रा हुन्छ, शास्त्रीय बहर हुन्छ, स्वनिर्मित छन्दहरू हुन्छन्। त्यस कारणले त्योभन्दा हामी पृथक हामी जान सकिन्न। त्यसै कारणले होला त्यो अलिकति थोरै अब मान्छेलाई सबैलाई दिमागमा घुस्ने कुरा पनि आउँदैन। जसको दिमागमा घुस्छ जसलाई त्यसले बुझ्छ त्यो जसरी
त्यो अलि बढी नै नसा लागे जस्तो गजलमै एकदमै डुबेको त्यो फरक प्रकृति देखिन्छ त्यहाँनिर, होइन?
एकदमै जस्तो प्रेमीको नसामा प्रेमिका चुर्लोमा डुबे जस्तै हुन्छ यदि त्यो गजल बुझ्ने हो भने। त्यसको घेरा पनि धेरै फराकिलो पनि छैन, तर जति त्यो घेरामा अटाएका छन् तिनीहरूले त्यसलाई उत्कृष्ट मानेका छन्।
तर अहिले पछिल्लो क्रममा यो गीत सङ्गीतहरू बजारमा आउने क्रममा के देखिन्छ भने देख्दा गजल जस्तो तर वास्तविक गजल नभएका छुट्याउन चाहिँ अलिक गाह्रो पर्ने पनि देखिन्छ। यो गजल र यता फेरि गायनतर्फको तारतम्यता चाहिँ कहाँनिर हुन्छ?
तपाईँले राम्रो कुरा भन्नुभयो होइन। अब त्यो गजल अहिले बजारमा आएका छन्, एउटा हार्मोनियमको रनिङ पिस हुँदा बजाउँदै तबलाको रनिङ अलाप क्ल्याप दिँदै मात्रै गजल हुँदैन, त्यसको आफ्नै मूल्य मान्यता छ गजलहरूको। त्यसको लागि सङ्गीतकार जसले कम्पोज गर्नुभएको छ अहिलेसम्म, उहाँहरूले त्यो गजलको विषयमा बुझ्न जरुरी छ। हामीले गजललाई कसरी गाउने, गजलका सूत्र के के छन् र हामीले यो ह्रस्व दीर्घमा पनि यसको अहम भूमिका हुन्छ।
ओहो।
ह्रस्वलाई हामी लम्ब्याउन पाइँदैन, दीर्घलाई हामी लम्ब्याउन पाइन्छ। अब यस्तो यो टेक्निकल चिजहरूको बारेमा विज्ञहरूसँग सिक्न जरुरी छ अहिलेका सङ्गीतकारहरूलाई। त्यसपछि मात्रै त्यो गजलले त्यो पूर्णता पाउँछ।
र अब नवलपरासीको परिप्रेक्ष्यमा रहेर हेर्ने हो भने एउटा साहित्यको उर्वर भूमि होइन जति हुनुपर्ने, तर अहिलेको पछिल्लो समयमा त्यति बढी नभएको हो कि यहाँ हिजोको पुरानो पुस्ताहरू अलि बढी सक्रिय होइन, तर नयाँ पुस्तामा त्यति यो कला हस्तान्तरण नभएको हो कि भन्ने जस्तो पनि देखिन्छ।
हजुर,
के लाग्छ तपाईँलाई?
एकदम सही कुरा उठाउनु गर्नुभयो तपाईँले। अब इन्ट्रेस्टको विषय पनि आउँछ, अब बुझाइको कुरा पनि आउँछ। अब अहिले गीतहरू सजिलै गाउन सकिन्छ र बुझ्न पनि सकिन्छ, तर गजलको मैले अघि पनि भनिहालेँ, गजलको आफ्नो मूल्य मान्यता छन्, नीति नियम छन्। त्यो गाह्रो भएको हुनाले हे गजल पनि गाउँछ कसैले भनेर यो अवस्था अहिले ज्याज ब्लुजतिर डाइभर्ट भएका छन्।
ओहो।
र यो अवस्थामा फेरि गजल नमनपर्ने पनि छैनन्। जस्तो अहिले मैले विगत 2 महिनादेखि गजलको प्रशिक्षण दिइरहेको छु मेरो चार पाँचजना चेलाचेलीहरूलाई। उनीहरूले गजललाई लगभग बुझिसकेका छन्, अब गाह्रो हो तर लगभग बुझिसकेका छन्।
ओहो।
अहिले जुन अब 26 गते कार्यक्रममा जसको प्रस्तुति हेर्न पाइन्छ, जसले बुझेछन् तिनीहरू लागेका छन्। र
तर यो बिचमा हुन्छ जुन धार अलिकति चाहिँ गजल जस्तो पनि देखिने र अलिकति फेरि फरक धारको पनि देखिने, जसले गजललाई अलिकति असर पुर्याएको हो कि होइन, यसो हेर्दाखेरि सुन्दाखेरि गजल हो कि हो कि जस्तो, तर आधारमा गएर त जुन सतहसम्म पुग्दाखेरि गजलको रूप चाहिँ त्यहाँनिर भेटिन्न।
अघि पनि मैले भनिहालेँ, त्यो गजल बुझ्न जरुरी छ। सङ्गीतकार जसले बजारमा ल्याउँछन् एल्बमहरू, हार्मोनियम बजाउँदैमा, सरगमहरू बोल्दैमा र क्ल्यापिङहरू कौवाली टाइपको गर्दैमा धेरै जस्तो गजलहरू अहिले आएका छन्, कौवाली टाइपको गजलहरू छन्।
ओहो हो।
अब त्यो गजलै भनेर गजल लेख्न त गजलकारले लेखे, तर गजलकारले लेखेपछि त्यो सङ्गीतकारलाई ल बनाइदिनुहोस् भनेर भने, तर एटलिस्ट त्यसको के हो यो सूत्र, कति 4 चौको 16 मात्रामा छ कि 3 चौको 12मा छ कि फउलुनमा छ कि फाइलुनमा छ कि मुस्तफिलुनमा छ कि, यस्ता यावत कुरा जुन टेक्निकल चिजहरू छन् गजलमा, त्यो कुराको बारेमा उनीहरूले बताएनन् र सङ्गीतकारहरूलाई थाहा नभएको कुरा उनीहरूले चाहिँ अब जस्तो अब सुने
जस्तो एउटा गजल सङ्गीतकारसँग गइसकेपछि पनि त्यहाँबाट जुन मोडल फेरिने सम्भावना पनि हुने भयो तपाईँको कुराले।
हजुर
जस्तो तपाईँले एक खालको गजल लेखेर दिनुभएको छ, जति अब त्यो सङ्गीतकार आफै पोख्त छैन भने जति भाव आउनुपर्ने भयो होइन, त्यसबाट जति मिठास आउनुपर्ने हो त्यो चाहिँ देखिँदैन।
हुँदैन, एकदम पक्का हुँदैन। जस्तो अहिले जति पनि गजल बनेका छन् हिन्दुस्तानी गीतहरू सुनेर जति अब भातखण्डेको म्युजिक सिकेर उतैबाट आयातित विधा हो नि त, विधा पूर्ण काव्य विधा हो एउटा होइन।
ओहो ओहो।
अब आयातित भए पनि त्यो उताको छनक सुनेर हिन्दी गजलहरू सुनेर त्यो स्टाइलमा अलिकति चोरेर त्यो गराएको हो त्यो कपी।
कहीँ कतै कपी गर्न खोजे जस्तो देखिने, तर रियालिटी नदेखिने, जसले गर्दाखेरि स्वाद नै फरक परे जस्तो, कहीँ नुन नमिल्या जस्तो, कहीँ पिरो नआए जस्तो होइन।
एकदमै एकदम एकदम। अब हेर्नुहोस् न, अब गजल भन्यो बेहोसी पछि त होसमा आउँदा के दामी भयो गजल भनेर गरियो, तर जुन
तर भिज्यो युवाहरूको मनमा पनि त्यही किसिमको छाप पार्यो होइन।
भिज्यो तर त्यसमा अलिक थ्र्यास मेटल टाइपको अलिकति शिव परियारले गाउनुभएको यो गीत होइन, तर त्यो गजलको मर्मलाई उहाँले मार्नु भएको छ। उहाँ राम्रो गायक हो होइन, तर
तर लाग्दैन त्यस्तो। अब त्यही स्वरमा सबै युवाहरू झुमेको छ। अहिले पनि शिव परियारको त्यो पर्फर्मेन्स हेर्दाखेरि मान्छेले उत्तिकै सपोर्ट गरिराखेका हुन्छन्।
होइन गजल भनेर त्यसलाई भन्न मिल्दैन, त्यसलाई चाहिँ भन्नु एउटा आधुनिक गीतै भन्नुपर्छ, पप गीतै टाइपको भन्नुपर्छ, एउटा सुफी टाइपको भन्नुपर्छ।
ओहो।
सुफी भनेर धेरै भन्ने गर्छन्, तर जुन नुसरत फतेह अली खान, जुन राहत फतेह अली खानले जुन ल्याए, सुफी ल्याउनुमा राहत फतेह अली खानको, नुसरत फतेह अली खानको धेरै राम्रो भूमिका छ। अलिकति सुफी टाइपको र अलिकति गजल टाइपको गजललाई त्यस्तो बनाएका मिक्स गरेर उनीहरूले अब वेस्टर्न टाइपको मिक्स गरेर उनीहरूले प्रस्तुत गरे होइन। अब अहिलेको सङ्गीतकार कलाकारहरूले के ठान्छन् भने आफूलाई अब भनौँ न अडियन्सहरूले यस्तो दिए राम्रो होला नि गजलको मर्मै मारेर,
ओहो, सस्तो लोकप्रियताको पछाडि चाहिँ दौडिराखेका छन् उनीहरू।
यस्तो गऱ्यो भने हामी हाम्रो सुपरहिट हुन्छ, हामीले रातोरात हाम्रो लखपति हुन्छ।
जसरी होस् हुटिङ आओस् ताली बजोस् होइन, त्यसको मर्म बाँचोस् मरोस् अथवा त्यो धरातलभित्र रहोस् नरहोस् त्योसँग सरोकार भएन।
एकदम एकदमै एकदम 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 भएन।
र म यतिखेर तपाईँलाई अनुरोध गर्न चाहन्छु, जति पनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, टेलिभिजन हेरेर बसिरहनु भएको छ र आज विशेष गरी गजल विधासँग पनि हामी कुराकानी गरिरहेका छौँ, यतिखेर एउटा गजल तपाईँको तर्फबाट।
अब चिसो मौसम छ,
मौसमले च्यालेन्ज त गरिराखेकै अवस्था हो, तर पनि
कतिको हातमा प्यालाहरू छन्, कति प्यालाको पर्खाइमा छन्। तपाईँले भनिहाल्नुभयो नारायणजी, म तपाईँको अनुरोधलाई पनि नकार्न सक्दिनँ। दुईवटा सेर म डाक्टर घनश्याम परिश्रमको म सुनाउँछु।
ठिक छ, प्लिज सुरु गर्नु।
सुरा पिउनुको छर्कै मजा, सुरा पिउनुको छर्कै मजा, सुरा पिउनुको छर्कै मजा, सुरा पिउनुको छर्कै मजा, अर्कै मजा, सुराकै नदीमा डुबाऊ प्रिय, सुराकै नदीमा डुबाऊ प्रिय, मलाई मजाले पिलाऊ प्रिय। धन्यवाद।
निकै मिठो। र दर्शक महानुभावहरूले पनि त्यो मिठासपनको अनुभूति गरिरहनु भएको छ। र घनश्याम न्यौपानेको कुराकानी गर्नुपर्दा उहाँहरूको यो नवलपरासीलाई मात्रै नभएर सिङ्गो देशमै होइन एउटा गजल क्षेत्रमा अतुलनीय योगदान रहेको छ र उहाँ पहिलो नेपाली गजलबाट पिएचडी गर्नुभएको छ होइन।
पहिलो नेपाली गजलमा पिएचडी गर्ने।
हामीलाई गर्व के नै रहेछ भने उहाँ नवलपरासीवासी हुनुहुन्छ। त्यसमा अझै बढी हाम्रो केही हामीले चाहिँ नाम राख्ने, हामीले चाहिँ अझै बढी प्रचार छर्नुपर्ने अवस्था जस्तो होइन हाम्रो लागि।
एकदम एकदम त्यसको प्रयास नै हामीले गरेका छौँ। गुरुलाई 6 वर्षदेखि हामीले मनाउँदा मनाउँदा आज बल्ल आएर हरियो झन्डा देखाउनु भएको छ र हामीले त्यसको चाहिँ रिजल्ट आएको छ 26 गतेको प्रोग्राम डाक्टर घनश्याम नेउपाने परिषदको एकल बहरबद्ध गजल गायन तथा वाचन कार्यक्रम।
तपाईँले भनिसक्नुभयो नि होइन, 6 वर्षदेखिको निरन्तर प्रयासबाट बल्ल उहाँसँग बसेर आम्ने सामने भएर ती गजलका रसहरू पान गर्ने समय भएको छ होइन।
सेदारो एकदम
अब त्यो चाहिँ तपाईँहरूले 26 गते त्यो कार्यक्रमको आयोजना पनि गरिरहनु भएको छ र टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यदि सम्भव छ भने तपाईँ रामनगर एक भूमिमा आयोजना हुने त्यो कार्यक्रममा सहभागी हुनुहोस् र तपाईँले पनि केही त्यहाँबाट अनुभूति गर्नुहुनेछ, पक्कै पनि आनन्द महसुस गर्नुहुनेछ।
एकदम
हामी कुराकानीकै सिलसिलामा पनि छौँ र मैले अगाडि पनि उठाएँ, एउटा साहित्य भूमि, उर्वर भूमि होइन, यहाँबाट धेरै साहित्यिक स्रष्टाहरू जन्मिनु भएको छ र केन्द्र लेभलसम्म पनि आफ्नो पहुँच विस्तार गरिरहनु भएको छ। पछिल्लो क्रममा यो मिक्समा अगाडि पनि मैले प्रसङ्ग जोडेँ, तर यसले गर्दाखेरि कहीँ कतै ती गतिला साहित्यकारहरूलाई नै फेरि ओझेलमा पार्ने अथवा धमिलिनेपन खालको देखिन्छ कि देखिन्न सम्भावना?
सम्भावना आफ्नै हातमा छ होइन। अब म थोरै पुराना दिनहरूलाई जोड्न खोजेँ।
ओहो।
यो सङ्कटकालदेखि पहिलाको जुन 62-60 को कुराहरू, त्यतिखेर नवलपरासी साहित्य परिषदको साहित्यिक यात्रा चरम चुलीमा थियो।
ओहो।
हामीले 79औँ श्रृङ्खलासम्म हामीले त्यसलाई लग्यौँ, तर दुर्भाग्यवश त्यसपछि अगाडि बढ्न सकेन। त्यतिखेर मलाई कस्तो लाग्थ्यो, शनिबार कहिले आउँछ।
त्यो हप्ताको एक बार चाहिँ त्यो प्रस्तुतिकै लागि ती आफ्ना भावहरू व्यक्त गर्नका लागि तपाईँहरूले छुट्याउनुहुन्थ्यो।
प्रत्येक महिनाको पहिलो शनिबार हामीले साहित्य परिषदको आयोजनामै हाम्रो साहित्यिक कार्यक्रमहरू हुन्थे र हामी घुम्टी टोली जस्तै हामी कहिले परासी, कहिले बरघाट, कहिले अब जहदा गएछौँ, कहिले चाहिँ गोबरियातिर गएछौँ। गाउँ गाउँमा हामी त्यो चेतना फैलाउँदा हामी जान्थ्यौँ र सुरुवात अफिसर्स क्लबबाट सुरु भएको थियो।
ओहो।
र मैले सोध्थेँ, अब अरूको त भने कस्तो छ कुनै थाहा छैन, शनिबार कहिले आउँछ भन्थेँ मैले। अनि
सबै बार मध्येको प्रिय बार बनेको थियो जतिखेर चाहिँ त्यो तपाईँहरूले त्यो प्रस्तुति दिनुहुन्थ्यो, शनिबार, महिनाको पहिलो शनिबार भन्नुभयो। तर अहिले पछिल्लो दिनमा पनि त्यसलाई त्यसरी अगाडि बढाउन सक्ने अथवा साहित्य प्रेमीहरूको जमघट गराउन सक्ने वातावरण छैन।
एकदम छ त्यसको प्रयास। अब मैले नगरेको होइन, धेरै गरेको, धेरै जस्तो साहित्य परिषदको अध्यक्ष विष्णु लामिछानेजीलाई पनि मैले सहकार्य गरिरहेको छु, उहाँले पनि ल मिलाऊँ न भन्दै हुनुहुन्छ। तर पछिल्लो समयमा आएर दशौँ श्रृङ्खला अब हुन गइरहेको छ। अनुराग साहित्य समाज देउदहले अहम भूमिका खेलेछ यो क्षेत्रमा साहित्यिकलाई उर्वर बनाउनको लागि। र प्रत्येक महिनाको पहिलो शनिबार हामी जान्छौँ 7 बजे अनुरागको परेटीमा हामी जान्छौँ र आफ्नो चाहिँ गजलहरू, कविताहरू, मुक्तकहरू सुनाउँछौँ त्यहाँ हामी।
ओहो। त्यो खालको वातावरण देवदहमा चाहिँ छ र आशा गरौँ फेरि पनि यो नवलपरासीमा अथवा हाम्रो आसपासको क्षेत्रमा पनि यसले निरन्तरता पाओस्। हाम्रो पनि यो अपेक्षा हो, साहित्य प्रेमीहरूका लागि एउटा चाहिँ बारी बिसाउने थलो त्यो चौतारी बनोस्।
सानो कुरा जोड्न चाहेँ मैले, यो गजल गायन नेपाल गजल गायन समूहको सूत्रपातै त्यही कर्म गर्नलाई भएको।
आहा। ओहो हो।
जस्तो यसको दुई तिनवटा कुराहरू छन्, जस्तो एउटा सङ्गीतमा चाहिँ प्रशिक्षण गराउने र गजल विधालाई नजिकबाट नयाँ पुस्ताका गायकहरूलाई चिनाउने र प्रत्येक महिनाको अब पहिलो शनिबार नभनौँ, कुनै पनि शनिबार हामीले त्यो अहिले पछि हामी फेरि अर्को कुराहरूमा इन्टरभ्यूहरूमा सूचनाहरूमा प्रसारण गर्नेछौँ। हामीले प्रत्येक शनिबार हामी महिनाको पहिलो अथवा अन्तिम पनि हुनसक्छ, हामीले यो साङ्गीतिक साहित्यिक कार्यक्रमलाई अगाडि बढाउँछौँ नवलपरासीमा हामी।
जस्तो अब गजल सँगसँगै सङ्गीतको विधा पनि जोडिएको छ र म तपाईँबाट थोरै बुझ्न के अपेक्षा गरेँ भने पछिल्लो क्रममा सङ्गीतमा जसले हाम फालेर लागिरहेको छ ऊ सङ्गीतको जुन वास्तविकता हुन्छ नि होइन, अब त्यसको पनि केही कोर्स गर्नुपर्ने होला, केही सिक्नुपर्ने होला, त्यो चाहिँ छैन।
एकदम
एउटा भेलमा सिधै हाम फालेको छ होइन, सङ्गीत धमिलिएको छ, वास्तविक स्रष्टा मरेको अवस्था हो।
भन्छ नि, एकदम एकदम एकदम।
अब यसलाई हामीले चाहिँ त्यो धमिलो पानीलाई सङ्लो बनाउनका लागि कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो गजल गायन समूहको चाहिँ प्रयत्न के रहन्छ?
मोफसलमा छौँ हामी। मोफसलमा भए पनि यो एउटा शङ्खनाद हो हाम्रो, होइन? हामी पनि केही गर्न सक्छौँ भन्ने प्रयासमा छौँ। पछिल्लो समयमा आएर म त अलिकति अब के गर्दछ त्यो परासी ठाउँमा अहिले झन् बन्दाबन्दी छ, होइन, नाकाबन्दी चारैतिर, सपोर्ट छैन, फ्यामिलीको पनि सपोर्ट छैन। अहिले आएर अलिकति फ्यामिली पनि यो अगाडि बढ्नको लागि फ्यामिली पनि सपोर्ट हुनुपर्छ।
साँच्चै यो प्रसङ्ग उठिरहँदा मलाई पनि बुझ्न मन लागिरहेको कुरा के हो भने जति भावनामा बहकिन्छन् यी गजलकारहरू अथवा एउटा साहित्यकारहरू, पारिवारिक रूपमा व्यक्तिगत रूपमा उनीहरूको स्वभाव चाहिँ कस्तो हुन्छ?
अब कस्तो हुन्छ, सोच एउटा हुन्छ, घर गएपछि सोच अर्कै भइहाल्छ, चेन्ज भइहाल्छ, किनभने त्यो इन्भाइरोमेन्ट चेन्ज हुन्छ।
तर हामीले नि भन्ने गर्छौँ नि, मान्छेको घरबार बिग्रियो भने मान्छे बल्ल साहित्यतर्फ प्रवेश गर्छ भन्नुको अर्थ, अथवा कुनै कुराले अलिकति टर्चर दियो भने त्यसलाई गहिरेर सोचेपछि मात्रै मान्छे साहित्यमा प्रवेश गर्छ भन्ने एउटा भनाइ पनि छ।
अब घरबार भन्दा पनि स्पेसली प्रेममा विफल भयो भने मान्छे साहित्यकार, गजलकार, गायकहरू बन्ने हो।
सस्तो त्यो भन्ने खालको त्यो उखानै जस्तो पनि बनेर आएको छ कि अगाडि।
एकदम एकदम। अनि प्रसङ्ग जोड्न खोजेँ म त्यो हाम्रो गजल गायन समूहको भूमिका के त सङ्गीतमा, होइन? अब म भन्न चाहन्छु यो टेलिभिजन मार्फत जो गायक बन्न चाहनुहुन्छ उहाँले एउटा प्रण के गर्नुपर्छ भने म सिक्छु, म सिक्नुपर्छ। एटलिस्ट बेसिक कोर्स 6 महिने बेसिक कोर्स सिक्नै पर्छ। जसका अब अलङ्कार, शुद्ध स्वर, कोमल स्वर, विकृत स्वर, अलङ्कारहरू, यावत कुराहरू जुन सङ्गीतको बेसिक कोर्स एटलिस्ट सिक्नुपर्छ। गड गिफ्टेड सबैलाई हुन्छ,
तर कस्तो भने आजकल त के भने कुनै एउटा गायकको स्वर मन पर्यो, गुनगुनायो र त्यही स्वर जस्तो आफूले स्वर निकाल्यो भने त्यो गायक बन्दैछ होइन। कसैको कपी गरेर अथवा कसैबाट प्रभावित भएर मात्रै वास्तविक सङ्गीतको धार चाहिँ उसलाई थाहा छैन नि त।
इन्सपायर हुने हो। जस्तो म पनि मोहम्मद रफी अथवा नारायण गोपालसँग इन्सपायर छु।
ओहो।
मेरो धेरै मैले जस्तो नारायण गोपालजी म बित्नुभयो अनि अस्ति भर्खर हामीले 19 गते गऱ्यौँ, मङ्सिर 19 हामीले गऱ्यौँ।
स्मृति दिवस पनि।
उहाँको पनि अहम भूमिका छ म अलिकति गायकीमा सङ्गीतमा हाम फाल्नु। त्यस्तै अब एउटा चाहिँ इन्सपायर त हुनुपर्छ, तर बेसिकल्ली कपी गरेको मान्छेको चाहिँ नि एज भनेको, म्युजिकल एज भनेको धेरै दिनसम्म हुँदैन, त्यसले सिक्नै पर्छ।
ओहो।
सङ्गीत भनेको जति सिक्यो त्यो ब्ल्याक होल हो, त्यो ब्ल्याक होल जति भित्र पस्नुहुन्छ त्यति अँध्यारो छ।
नयाँ नयाँ कुराहरू त्यहाँनिर गएर सिक्ने क्रम पनि जारी।
नयाँ नयाँ कुराहरू हुन्छन्, त्यो आफूले एब्जर्भ गर्ने, लिन सक्नु पर्यो। त्यसमा ब्लुजहरू पनि छ, ज्याजहरू पनि छ, शास्त्रीय सङ्गीतहरू पनि छ, र जड भनेको शास्त्रीय सङ्गीत हो म्युजिकको। त्यसको लागि म नयाँ गायकहरूलाई के भन्न चाहन्छु भने शास्त्रीय सङ्गीतको एटलिस्ट बेसिक कोर्स सिक्नै पर्छ।
पक्कै पनि शास्त्रीय सङ्गीत एउटा मुटुको रूपमा होइन, जो सङ्गीतमा प्रवेश गरिदिनुहुन्छ।
एकदम एकदम
अब सस्तो रूपमा आउनेहरू मुटु बिनाको धड्कनको के अपेक्षा गरौँ होइन, त्यो नयाँ पुस्ताका कलाकारहरूले त्यो पनि ख्याल गर्नुपर्ने अवस्था पनि हो।
एकदम एकदम
उहाँहरूले के कति बुझ्नुहुन्छ, कसरी जानुहुन्छ। तर पछिल्लो दिनमा केही ट्रेन्ड चाहिँ बसेको छ है, अहिले म्युजिक क्लास लिनुपर्छ होइन, अलि निखारिएर जानुपर्छ भन्ने हिजोको दिनभन्दा बिचको समयभन्दा अलिकति चाहिँ आएको छ फेरि।
प्रोफेसनल भएका छन्, किनभने तिनीहरूले अहिले वातावरण देखे होइन, अब अलिकति इन्कमको स्रोत पनि देखे, जस्तो अब पिआरबिटीबाट होइन, एल्बमबाट, अब युट्युबबाट, अब होइन, अब प्रोग्रामहरूबाट अलिकति अलिकति स्कोप नेपालमा अलिकति गीत सङ्गीतको भइरहेको छ।
ओहो। ओहो।
त्यसै भएर होला अलिक डाइभर्ट भएका छन्, किनभने त्यो मूल्यमान राखेको छ। अब मैले नसिक्यो भने त म कति दिन अडम्ला रे हो
ओहो।
यो ठाउँमा, कति दिन गर्नु।
सङ्घर्ष गर्नु छ, धेरैजना बिचको भिडन्त हो होइन, अगाडि जानको लागि त पक्कै पनि बढी प्रयास त गर्नै पर्यो।
एकदम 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 एकदम।
त्यो सर म फेरि तपाईँको 26 गतेकै कार्यक्रममा केन्द्रित हुन चाहेँ। त्यसको व्यवस्थापनको पाटो तपाईँहरूले कसरी मिलाइरहनु भएको छ?
62मा एक्टिभेट गरेको संस्था निश्चय पनि 10 वर्षपछि गर्दाखेरि अलिकति आर्थिक चटारो त आउँछ नि। त्यही पनि हेल्पिङ ह्यान्डहरू साथीभाइको सहयोगले हामीले जुन त्यो दिनको जुन एक दिन अगाडि बन्द सत्र, भोलि हाम्रो शुक्रबार हाम्रो बन्द सत्र हुन्छ, पूर्व सन्ध्या भनौँ न यसलाई, बन्द सत्र भने यो राजनीतिक भाषा भयो।
ए केही तयारी चाहिँ गर्नुपर्ने।
तयारी पूर्व सन्ध्याका बाहिरका कलाकार, टाढाका कलाकार साथीहरू, साहित्यका साथीहरू आउँछन् र तिनीहरू उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। र त्यो दिन परिचय कार्यक्रम हुन्छ, आफ्नो आफ्नो रचनाहरू को क्रिएसनहरू हाम्रो सुनाइन्छ र अलिकति एक्सचेन्ज, लभ एक्सचेन्ज भनौँ, माया सरसाट हुन्छ त्यो दिन, भोलि शुक्रबारका दिन।
ओहो ओहो।
अनि पर्सिपल्ट हामीले अब डाक्टर घनश्याम परिश्रमलाई सम्मान पनि गर्छौँ हामीले, अभिनन्दन। र तपाईँको उहाँले वाचन गर्ने र हामीले साङ्गीतिक गजलहरू प्रस्तुत गर्ने गर्ने।
त्यसरी अगाडि बढाउने तय गरिरहनु भएको छ। र यो पनि तपाईँले जानकारी गराइदिनुहोस् कि त्यहाँ आउने दर्शक महानुभावहरूका लागि प्रवेश निःशुल्क हो अथवा तपाईँहरूलाई केही पे गर्नुपर्ने के छ, त्यो चाहिँ दुविधा पनि हुनसक्छ।
एकदम एकदम यो होइन, एकदम यो निःशुल्क हो, किनकि यो पहिलो कार्यक्रम हो र साहित्यिक कार्यक्रममा साहित्यकारसँग पैसा नभए पनि टिकट काट मन हुन्छ, एकदम ठुलो मन ठुलो हुन्छ।
मन हुन्छ।
अहिले पैसा छैन कोही, हामी जस्तो टेलिभिजन अहिले हेरिदिनुहुन्छ कसैले, अनि बरु भन्नुहुन्छ होला ल त नि सुशीलजीले भन्नुभयो अलिक कन्ट्रिब्युट त गरौँ भन्ने कोही दाताहरू त आउनु सक्नुहुन्छ नि यो हेरेर कार्यक्रम, होइन र?
ओहो। पक्कै पनि, पक्कै हाम्रो पनि त्यो अपेक्षा।
त्यही हामीले पनि त्यही चाहनामा अनुरूप हामीले केही साथीहरूलाई भन्यौँ, केही विदेशमा साथीहरू पनि छन्, उहाँहरूले पनि भनेको छौँ, उहाँले पनि राम्रै रेस्पोन्स दिनुभएको छ। ल सर म छु नि, जति सक्छु म सब गर्छु नि भनेर विदेश साथीहरूले पनि भन्नुभएको छ। त्यही आधारले हामी अगाडि बढेका हौँ।
धनभन्दा मन ठुलो बनाएर चाहिँ अगाडि बढिराख्नु भएको छ र त्यसको लागि सफलताको शुभकामना पनि दिन चाहन्छु।
मन ठुलो एकदम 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 एकदम।
र म फेरि पनि छुच्चो मान्छे बिचबिचमा तपाईँलाई अनुरोध गरिराखेको छु, फेरि अर्को गजल प्रस्तुति तपाईँको यतिखेर।
एउटा गजल थियो 14 वर्ष पहिला मैले कम्पोज गरेको थिएँ। 14 वर्ष पुरानो भए पनि मलाई लाग्छ त्यो अझै जवान छ। जुन गजलले मलाई पूर्वदेखि पश्चिमसम्म चिनायो, त्यो गजलको दुईवटा शेर म राख्छु, घनश्याम सरकै हो।
हुन्छ, छोटो गरी।
मलाई सतायो तिमी आएनौ, बहाना बनायो तिमी आएनौ, मलाई सतायो तिमी आएनौ, मलाई सतायो तिमी आएनौ, बहाना बनायो बहाना बनायो तिमी आएनौ, मलाई सतायो तिमी आएनौ। धन्यवाद।
तर 10-15 वर्ष अगाडि परिस्थिति ठ्याक्कै त्यही थियो कि?
त्यस्तो होइन, अनुभूतिका कुराहरू हुन्छन्। म बेला बेलामा डाक्टर साहबलाई प्रश्न सोध्ने गर्छु, सर कतै तपाईँको जीवनमा ट्रेजेडी त परेको होइन, कुनै त्यस्तो चाहिँ नराम्रो दुःख त परेको होइन, मायामा पनि धोका त पाउनु भएको होइन भन्दाखेरि सर मुसुक्क हाँसेर भन्नुहुन्छ, सुशीलजी मेरो जीवनमा मैले माया गर्ने समय नै पाइनँ भन्नुहुन्छ।
ओहो, के भन्नुहुन्छ? त्यति व्यस्तता।
यी सब अनुभूतिका कुराहरू हुन्। म पढाइमा व्यस्त भएँ, कसैको जस्तो नारायणजीको पनि प्रेम देखेर मलाई इन्सपायर भएँ म र मैले लेखेँ। फल्नाको माया प्रेम देखेर म इन्सपायर भएर लेखेको हो, तर मेरो यो अनुभूतिको कुरा मात्रै हो भन्नुहुन्छ हाँसेर।
ओहो। तर पनि वास्तविक स्वाद त्यहाँनिर छ। अनुभूति गर्दा पनि आफ्नै जस्तो गरी जुन प्रस्तुत गर्ने शैली डाक्टर साहबको छ होइन, त्यसले नै उहाँलाई एउटा लेभलमा पनि पुर्याएको छ।
एकदम एकदम माथिल्लो स्तरमा पुऱ्याएको छ।
र अवसर मिल्यो भने म दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यही टेलिभिजनमाथि फेरि पनि हामीले डाक्टर साहबसँग पनि भलाकुसारी जोडौँला कुनै अवसर मिलाएर।
हुन्छ हुन्छ, त्यो मिलाउँछौँ।
आज तपाईँसँग कुराकानी गर्ने एउटा अवसर जुटेको छ, यसरी भलाकुसारी होइन गर्ने अवसर पनि मिलेको छ।
हजुर,
धेरै दर्शक महानुभावहरू जुन हामीलाई प्रत्यक्ष टेलिभिजन मार्फत हेर्नुहुन्छ र धेरै अझै पनि हामीलाई देश विदेशमा जुनसुकै ठाउँमा रहेर इन्टरनेटको माध्यमबाट पनि हामीलाई हेरिरहनु भएको छ। ती पुराना गजल पाराखी साथीहरू हुनुहुन्छ होला तपाईँका होइन, ती समूहभित्रका र नयाँ उहाँहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
गजललाई माया गर्नुहोस्, माया गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। आज भएन त भोलि त अवश्य हुन्छ। त्यो सोच बनाएर तपाईँहरूले लेखनमा गायनमा आफूलाई पुरस्कृत गर्नुहुन्छ भने निश्चय पनि तपाईँ एक दिन ठाउँमा पुग्नुहुन्छ भन्न चाहन्छु। माया गर्नुहोस् गजललाई र 26 गतिको प्रोग्राममा तपाईँको आगमनको प्रतीक्षामा, व्यग्र प्रतीक्षामा रहनेछु।
सुशीलजीले तपाईँ सबैलाई निमन्त्रणा गरिसक्नु भएको छ दर्शक महानुभावहरू, र हामीले पनि तपाईँलाई अनुरोध गऱ्यौँ यदि सम्भव छ भने 26 गतिको त्यो प्रोग्राम हेर्न तपाईँहरू पनि जानुहोला। डाक्टर घनश्याम न्यौपाने परिश्रमी सँगसँगै बसेर गजलको त्यो कार्यक्रममा तपाईँ पनि सहभागी हुनुहोस् र आनन्द अनुभूति गर्नुहोस्। हामीले तपाईँ सबैलाई यो अपेक्षा पनि गरिरहेका छौँ तपाईँ जानुहुन्छ भन्ने, र अनुरोध पनि हो होइन, एउटा साहित्यिक जमघटमा तपाईँ हामी सबै मिलेर त्यो कार्यक्रमलाई सफलतामा लैजानुपर्ने हाम्रो पनि दायित्व हो। र सुशीलजी, कार्यक्रमको हामी अन्त्य अन्त्यतर्फ पनि छौँ र तपाईँसँगको बसाइ अझै पनि लम्ब्याउन मन लागिरहेको छ, तर पनि अब के गर्ने, समयसँग सबै बाँधिनुपर्छ। हामी चाहेर पनि यो आजको बसाइलाई हामी त्यति लामो बनाउन चाहिँ सक्दैनौँ, तर पनि फेरि मिठैसँग छुट्ने कि भन्ने पनि मलाई लागिरहेछ। अझै एउटा गजल तपाईँसँग त्यो सुन्छौँ, हाम्रो दर्शक महानुभावका लागि पस्किन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्छ।
एउटा छ, मैले सरलाई, डाक्टर साहबलाई मैले अनुरोध गरेको थिएँ, सर मलाई मधुशाला शब्द मिसिएको गजल चाहियो भनेर उहाँले भन्नुभएको थियो। त्यसको दुईवटा शेर। मधुरस पाउँछु मधुशालामा, मधुरस पाउँछु मधुशालामा, पिउँछु पिलाउँछु मधुशालामा, पिउँछु पिलाउँछु मधुशालामा।
ओके, अनि यो गजलमा पिउने पिलाउने अलिकति बढी नै हुन्छ कि कसो हुन्छ?
होइन, यो गजलको सुरुवातै त्यस्तै छ होइन। अब मिर्जा गालिबले पनि अनुभूति गरेका छन् होइन, मीरले पनि अनुभूति गरेका छन्, तथापि उनीहरू मुस्लिम
समुदायका
कास्टका हुन्, समुदायका हुन्। उनी त्यस्तो त्यो जातमा त्यो कास्टमा त्यो एकदम लिनु एकदम तपाईँको एकदम ब्यान्डेड छ, त्यो एकदम ब्यान्डेड छ।
लगभग ब्यान्डेडै जस्तो।
तथापि उहाँहरूले त्यो अनुभूति जस्तो घनश्याम परिसरले जस्तो प्रेमका अनुभूति गरेर त्यो आफ्नो गजलका मार्फत ल्याएका छन् भने मीर गालिबहरूले पनि त्यस्तै अनुभूति गरे होलान्, त्यो अनुभूतिका कुराहरू हुन्छन् होइन। र अलिकति गजल भन्ने बित्तिकै सुरा सुन्दरीको कुरा आएन भने त्यो गजलको कुनै त्यति महत्त्व जस्तो लाग्दैन।
त्यही त, विशेष गरी माया प्रेमका कुरा र पिउने पिलाउनेका कुरा शृङ्गारिक वास्तवमै त्यसरी पनि त्यो अगाडि बढेको होला।
गजल शृङ्गारिक पनि हुनुपर्छ,
र अपेक्षा गरौँ तपाईँसँग अझै धेरै भलाकुसारी होस्, अझै बढी व्यवस्थित किसिमले हामी बसेर तपाईँहरूसँग फेरि एउटा पलेटी बनाएर बस्ने वातावरण पनि मिलोस्, हाम्रो पनि यो अपेक्षा छ।
एकदम एकदम
र साहित्यको क्षेत्रमा तपाईँ हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्न सकौँ। यो नवलपरासीको यो साहित्यिक उर्वर भूमिलाई अगाडि बढाउने क्रममा कहीँ न कहीँ तपाईँको हाम्रो सहकार्य सदैव रहिरहोस्, यो पनि अपेक्षा गरिरहेको छु। र अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावका लागि केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हुनुपर्छ। म सुशील श्रेष्ठ, गजल गायन समूहको अध्यक्ष, गजलको विकासका लागि अगाडि बढ्दैछु, गजल गायनको विकासको लागि अगाडि बढ्दैछु। मलाई चाहिन्छ हजुरको साथ, माया, त्यति भए पुग्छ। साथ दिनुहुन्छ भन्ने आशा छ मलाई। यति भन्दै
हुन्छ, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद।
तपाईँलाई पनि जुन मौका दिनुभयो यो त्रिवेणी टेलिभिजनको यो परिसरमा आएर, यो स्टुडियोमा आएर केही कुरा गजलका विषयमा, गजल आगामी 26 गते कार्यक्रमको विषयमा केही बोल्ने मौका दिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, हुन्छ। दर्शक महानुभावहरू, आज हामीले मिक्स मसलामा रहेर अलिक फरक किसिमले प्रस्तुत हुने जमर्को गऱ्यौँ र गजल विधासँग सम्बन्धित रहेर कुराकानी पनि गऱ्यौँ। तपाईँले पनि केही कुराहरू सिक्नुभयो, हामीले अपेक्षा गरेका छौँ। विशेष गरी हामीले जुन गजल गायन समूहले आयोजना गरेको छ कार्यक्रम डाक्टर घनश्याम न्यौपानेसँगको त्यो सामिप्यतामा रहने गजल कार्यक्रम, त्यसको लागि पनि हामीले केही कुराकानी गऱ्यौँ। तपाईँको पनि सहभागिता रहनेछ, हामीले पटक पटक अनुरोध पनि गरिरहेका छौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो नेपाल गजल गायन समुहका अध्यक्ष सुशील श्रेष्ठ र उहाँसँग कुराकानी गऱ्यौँ। फेरि अर्को हप्ता फरक प्रसङ्ग, फरक अतिथि र फरक शैलीमा तपाईँको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।